नमस्कार, आन्नेगास्यो, यहाँहरूलाई स्वागत छ। हाम्रो वाट्सएपमा यो दिइएको वाट्सएपमा सम्पर्क गरेर आफूलाई चाहिँ नयाँ भएको र यो मिनिङहरू उच्चारण गर्न गाह्रो भएको र मिनिङ हजुरले चाहिँ भनेर पढेर उच्चारण गरिदिनुहोस् भन्नुभएको रहेछ। त्यसैले हामीले चाहिँ यो मिनिङहरू लिएर आएको छौँ, तपाईँहरूलाई पनि सजिलो हुन्छ। र अब हामी सुरु गर्छौँ। तारा हास्य हो। सुदो, सुदो भनेको राजधानी, सुदो, सुदो भनेको राजधानी, सुदो राजधानी, सुदो राजधानी, सुदो राजधानी, सुदो राजधानी। थो भनेको प्रान्त अथवा प्रदेश, दो भनेको प्रान्त अथवा प्रदेश, दो भनेको प्रान्त अथवा प्रदेश, दो भनेको प्रान्त अथवा प्रदेश, जस्तो खेङ्गिदो, चुङचुङ पुग्दो, चुङचुङ नाम्दो है, यो चाहिँ प्रदेश अथवा प्रान्त हो। हाम्रो नेपालमा भएका सातवटा प्रदेश जस्तै चाहिँ यो पनि दो भनेको प्रदेश अथवा प्रान्त, दो भनेको प्रदेश अथवा प्रान्त। थोछङ भनेको चाहिँ प्रदेश कार्यालय हो, थोछङ भनेको प्रदेश कार्यालय, थोछङ भनेको प्रदेश कार्यालय, थोछङ भनेको प्रदेश कार्यालय हो, थोछङ भनेको प्रदेश कार्यालय। थुकबेल्सी भनेको महानगरपालिका, थुकबेल्सी भनेको महानगरपालिका, थुकबेल्सी महानगरपालिका, थुकबेल्सी भनेको महानगरपालिका, थुकबेल्सी महानगरपालिका, थुकबेल्सी भनेको महानगरपालिका, थुकबेल्सी महानगरपालिका भयो। ख्वाङ एक्सी भनेको चाहिँ उपमहानगरपालिका, ख्वाङ एक्सी भनेको उपमहानगरपालिका, ख्वाङ एक्सी उपमहानगरपालिका, ख्वाङ एक्सी भनेको उपमहानगरपालिका। सी अथवा सिने भनेको चाहिँ सहर, सी अथवा सिने भनेको सहर, सी अथवा सिने भनेको सहर, सी अथवा सिने भनेको सहर। सिछङ भनेको नगरपालिका कार्यालय, सिछङ भनेको नगरपालिका कार्यालय, सिछङ भनेको नगरपालिका कार्यालय, सिछङ भनेको नगरपालिका कार्यालय। खु भनेको जिल्ला, खु भनेको जिल्ला, खु भनेको जिल्ला। खुछङ जिल्ला कार्यालय, खुछङ जिल्ला कार्यालय, खुछङ जिल्ला कार्यालय। माउल भनेको गाउँ अथवा ग्रामीण इलाका, माउल भनेको गाउँ अथवा ग्रामीण इलाका, माउल भनेको गाउँ अथवा ग्रामीण इलाका। सिगोल भनेको चाहिँ ग्रामीण इलाका, सिगोल भनेको चाहिँ ग्रामीण इलाका, सिगोल भनेको ग्रामीण इलाका, सिगोल भनेको चाहिँ ग्रामीण इलाका। एक भनेको स्टेसन, एक भनेको स्टेसन, एक भनेको स्टेसन। खिचा एक भनेको रेल स्टेसन, खिचा एक रेल स्टेसन। छियाचर एक सबवे अथवा रेल स्टेसन या त भूमिगत रेल स्टेसन, छियाचर एक भनेको चाहिँ भूमिगत रेल स्टेसन भयो। फसु टर्मिनल भनेको बस टर्मिनल, फसु टर्मिनल भनेको बस टर्मिनल, फसु टर्मिनल बस टर्मिनल भयो। छुछाजाङ पार्किङ स्थल, छुछाजाङ पार्किङ स्थल, छुछाजाङ भनेको पार्किङ स्थल, छुछाजाङ पार्किङ स्थल, छुछाजाङ पार्किङ स्थल, छुछाजाङ पार्किङ स्थल। सुयङजाङ पौडी पोखरी, सुयङजाङ भनेको पौडी खेल्ने ठाउँ, पौडी पोखरी, सुयङजाङ भनेको पौडी पोखरी, सुयङजाङ पौडी पोखरी। उन्दोङजाङ खेल मैदान, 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 उन्दोङजाङ खेल मैदान। खेङ्गिजाङ खेल मैदान, खेङ्गिजाङ पनि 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 खेल मैदान। सिजाङ बजार, सिजाङ बजार, सिजाङ बजार, सिजाङ बजार। खोङजाङ कारखाना, खोङजाङ कारखाना, खोङजाङ कारखाना, खोङजाङ कारखाना। खुकजाङ चलचित्र भवन, खुकजाङ भनेको चलचित्र भवन, खुकजाङ भनेको फिल्म हल, चलचित्र भवन फिल्म हल, खुकजाङ भनेको चाहिँ फिल्म हल, खुकजाङ भनेको चाहिँ फिल्म हल, खुकजाङ भनेको चाहिँ फिल्म हल। अब सामसिप युगमा जाउँ है हामी। नोङजाङ भनेको कृषि फर्म, नोङजाङ भनेको कृषि फर्म, नोङजाङ भनेको चाहिँ कृषि फर्म, नोङजाङ भनेको कृषि फर्म। सेथाक्सो भनेको लुगा धुने ठाउँ, सेथाक्सो लुगा धुने ठाउँ, सेथाक्सो लुगा धुने ठाउँ, सेथाक्सो लुगा धुने ठाउँ। छुयुसो पेट्रोल अथवा ग्यास स्टेसन, छुयुसो पेट्रोल अथवा ग्यास स्टेसन, छुयुसो भनेको पेट्रोल अथवा ग्यास स्टेसन, छुयुसो भनेको पेट्रोल अथवा ग्यास स्टेसन। मेफ्योसो भनेको टिकट काउन्टर, मेफ्योसो भनेको टिकट काउन्टर, मेफ्योसो भनेको टिकट काउन्टर, मेफ्योसो भनेको चाहिँ टिकट काउन्टर। फेख्वाजम भनेको डिपार्टमेन्ट स्टोर, फेख्वाजम भनेको डिपार्टमेन्ट स्टोर, फेख्वाजम भनेको चाहिँ डिपार्टमेन्ट स्टोर, फेख्वाजम भनेको चाहिँ डिपार्टमेन्ट स्टोर हो। फेनुइजम भनेको सुविधाजनक पसल अथवा 24 घन्टे पसल हो, यो जतिखेर पनि खुल्ने हो। फेनुइजम भनेको चाहिँ 24 घन्टे पसल, फेनुइजम भनेको चाहिँ 24 घन्टे पसल। सजम भनेको किताब पसल, सजम भनेको किताब पसल, सजम भनेको किताब पसल, सजम भनेको किताब पसल। सिउफ मार्केट भनेको चाहिँ सुपर मार्केट, सिउफ मार्केट भनेको सुपर मार्केट, सिउफ मार्केट भनेको सुपर मार्केट, सिउफ मार्केट भनेको चाहिँ सुपर मार्केट, सिउफ मार्केट सुपर मार्केट। खागे भनेको पसल, खागे भनेको पसल, खागे भनेको पसल। होथेल भनेको होटल, होथेल भनेको होटल, होथेल भनेको होटल। होइसा कम्पनी, होइसा कम्पनी, होइसा कम्पनी, होइसा कम्पनी। हाक्यो स्कुल, हाक्यो स्कुल, हाक्यो स्कुल। सामुसिल कार्यालय, सामुसिल कार्यालय, सामुसिल कार्यालय, सामुसिल कार्यालय। मियुङसिल ब्युटी पार्लर, मियुङसिल ब्युटी पार्लर, मियुङसिल ब्युटी पार्लर, मियुङसिल ब्युटी पार्लर। वाजाङसिल शौचालय, वाजाङसिल शौचालय, वाजाङसिल शौचालय, वाजाङसिल शौचालय, वाजाङसिल शौचालय। होइवैसिल भनेको चाहिँ मिटिङ रुम, होइवैसिल भनेको मिटिङ रुम, होइवैसिल भनेको मिटिङ रुम, होइवैसिल भनेको मिटिङ रुम।
회의실 भनेको मिटिङ रुम। थारिसिल भनेको चाहिँ ड्रेसिङ रुम, कपडा चेन्ज गर्ने कोठा। थारिसिल भनेको चाहिँ कपडा चेन्ज गर्ने कोठा। हामी कपडा किन्न गयो भने थारिसिल इसयो भनेर आफूले कपडा त्यो लगाउनु पर्ने भयो भने चेन्ज गरेर एकचोटि लगाएर हेर्नुपर्ने भयो भने थारिसिल इसयो भनेर भन्नुपर्छ। थारिसिल भनेको चाहिँ कपडा चेन्ज गर्ने कोठा भयो। ख्योसिल भनेको क्लासरुम, ख्योसिल भनेको क्लासरुम, ख्योसिल भनेको क्लासरुम, खेसिल भनेको क्लासरुम। खसिल भनेको चाहिँ लिभिङ रुम है, बैठक कोठा। खसिल भनेको बैठक कोठा, खसिल भनेको बैठक कोठा, खसिल भनेको बैठक कोठा। छिमसिल भनेको सुत्ने कोठा, छिमसिल भनेको सुत्ने कोठा। छिम्दे भनेको खाट हुन्छ होइन, छिमसिल भनेको सुत्ने कोठा, छिमसिल भनेको सुत्ने कोठा, छिमसिल भनेको चाहिँ सुत्ने कोठा, छिमसिल भनेको सुत्ने कोठा। एङवागवान भनेको चाहिँ चलचित्र भवन, फिल्म हल। एङवागवान भनेको फिल्म हल, एङवा भनेको फिल्म, ग्वान भनेको अब त्यस्तैसँग सम्बन्धित भयो। एङवा ग्वान भनेको फिल्म हल, एङवा भनेको फिल्म भइहाल्यो, अनि एङवा ग्वान भनेको फिल्म हल, एङवा ग्वान भनेको फिल्म हल, एङवा ग्वान भनेको फिल्म हल, एङवा ग्वान भनेको फिल्म हल। थेसागवान भनेको दूतावास, थेसागवान भनेको चाहिँ दूतावास, थेसागवान भनेको चाहिँ दूतावास, थेसागवान भनेको चाहिँ दूतावास। थोसगवान भनेको चाहिँ पुस्तकालय, थोसगवान भनेको पुस्तकालय, थोसगवान भनेको पुस्तकालय भयो। थोङमुलग्वान भनेको चाहिँ चिडियाखाना, थोङमुलग्वान भनेको चिडियाखाना, थोङमुलग्वान भनेको चिडियाखाना, थोङमुलग्वान भनेको चिडियाखाना। फाकमुलग्वान सङ्ग्रहालय, फाकमुलग्वान सङ्ग्रहालय। अब यो यहाँनिर हेर्नुहोस् है, यो फाकमुलग्वान नभएर यो के हुन्छ, फाङमुलग्वान हुन्छ। किनभने फाक्सिममा ग छ, ग लगत्तै दायाँपट्टि म आएको हुनाले ग को उच्चारण ङ हुन्छ है। फाङमुलग्वान भनेको चाहिँ सङ्ग्रहालय, ग को उच्चारण ङ हुन्छ। अब फाकमुलग्वान नभएर के हुन्छ, फाङमुलग्वान भन्ने हुन्छ। फाङमुलग्वान भनेको सङ्ग्रहालय। तारा आशय सँगसँगै भन्न नछुटाउनु होला।